नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम रिपोर्ट अफ the विकमा स्वागत छ। म सिता बराल। हरेक हप्ताको शनिबार हामीले फेवा टेलिभिजन मार्फत यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो हप्ता पनि हामीले पोखरा लगायत राष्ट्रिय चासोका विषयमा हाम्रो टिभी रिपोर्टर्सले तयार पारेका रिपोर्ट्सहरू लिएर आएका छौँ। तपाईँले कुनै कार्यक्रम गर्दै हुनुहुन्छ वा गरिराख्नु भएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। अब कार्यक्रम सुरु गरौँ गण्डकी प्रदेश सभाको जनतासँग सभामुख कार्यक्रमको प्रसङ्गबाट। गोर्खा जिल्लाका विभिन्न स्थानीय निकायमा जातीय छुवाछुत अझै कायम रहेको स्थानीयहरूले बताएका छन्। गण्डकी प्रदेश सभाले आयोजना गरेको जनतासँग सभामुख कार्यक्रमका सहभागीहरूले संविधानमा लेखिएको भए पनि जनस्तरमा छुवाछुत र भेदभाव अझै कायम रहेको बताएका छन्। यस सम्बन्धी एक रिपोर्ट। जनतासँग सभामुख कार्यक्रम लिएर गण्डकी प्रदेश सभा गोर्खा जिल्लामा पुग्दा सामाजिक रूपमा जातीय विभेद अझै अन्त्य नभएकाले संविधानमा लेखिए बमोजिम कार्यान्वयनमा ल्याउन आग्रह गरेका छन्। जातीय छुवाछुतलाई स्थानीय जनप्रतिनिधिहरूले नै ढाकछोप गरेर बाहिर ल्याउन नखोजेको समेत उनीहरूले आरोप लगाएका छन्।
हामी यहाँ धेरै विभेदका कुरा गरिरहेछौँ। अहिले हाम्रो गोर्खा जिल्लामा हाम्रो दलित सम्बन्धी मुद्दा चाहिँ एउटा पनि दर्ता भएको छैन भनेर अस्ति एसपी साहबले भन्नुभयो र म जिल्ला समन्वयमा आएको पनि 3 वर्ष भइसक्यो। यो बिचमा विभिन्न ठाउँबाट विभेदका कुराहरू चाहिँ मसम्म चाहिँ आइपुग्छ। तर यो कस्तो हुँदो रहेछ भने अरू मुद्दाहरू चाहिँ जिल्लासम्म आउन पर्ने हो कि नपर्ने हो कि जानु पुलिसकोमा, जाउन प्रशासनमा भनेर पठाइदिने। दलितको मुद्दाहरू आइसकेपछि चाहिँ जातिवादी नभएर पार्टीवादी हुने र त्यो चाहिँ गाउँमै मिलाउन प्रयत्न गरिने क्या, र गाउँमै पञ्चायत बस्ने क्या पहिल्यै पुरानै शैलीमा। त्यो खालले गर्दाखेरि विभेद चाहिँ एकदम बढ्दो खालको छ।
र एउटा कुरो के गर्नु पर्यो त भन्दा यो कुकुरले भित्र जान उनीहरूको घर अशुद्ध हुँदैन, दलित गयो भने अशुद्ध हुन्छ। यसलाई पहिलो प्राथमिकता सरकारले दिन पर्छ कि पर्दैन के? तल वडा सदस्यदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्म त पार्टीका प्रतिनिधि हुन्छन् नि। भाषण गरिन्छ, लो भेदभाव छैन, हामीले चाहिँ कानुन बनायौँ, यति सालमा जातीय भेदभाव उन्मूलन भयो, अब ढुक्क हुनुहोस् तपाईँहरू भनेर भाषण गरिन्छ। गाउँ गाउँमा गयो, मेरो आमा बुढी छन्, अब यस्तै छ, के गर्छ भने तिनै राजनीतिक प्रतिनिधि दलका मान्छेहरूले भनेर गाउँमा बिगार्ने काम गरिरहन्छ।
यत्रो क्रान्तिको पहलबाट, यत्रो सङ्घर्षबाट आउँदा पनि मान्छे जस्तो बन्न सकेका रहन्छ। अझै गोरुलाई त उक्ली भनेपछि फर्क्यो भनेपछि फर्किन सक्छ, जा भनेपछि जान सक्छ, तर त दयाराम सार्की त मान्छे हो नि।
त्यही इतिहासले प्रमाणित गरे अनुसार कानुन त बन्यो, तर व्यवहारमा आउन सकिरहेको छैन। त्यस कारणले त्यो व्यवहारमा ल्याउनको निम्ति वडा सरकारबाट, वडाबाट हामीलाई सहरमा खासै त्यस्तो छैन, तर मुख्य डाको चाहिँ के भने वडामै छ। र त्यही सँगसँगै हामीले भन्दै गर्दै आएको के हो भने महिलाको आवश्यकता पुरुषले, पुरुषको आवश्यकता महिलाले चाहिँ गर्ने अनुसारले जब चाहिँ प्रेम विवाह भइरहेछ भने त्यहाँ चाहिँ घरमाइती खेल्ने, छोरा छोरीलाई औषधि दिने कानुन त पास भयो नि, खै त व्यवहारमा आएको।
जस्तो अधिकार नभएको, जस्तो केन्द्रमा एउटा दलित विकास समिति थियो, त्यो चाहिँ फेरि तपाईँको छाया परे जस्तो क्या, अलिकति बजेट दियो, त्यसले केही गर्नै नसक्ने, त्यसमा मन्त्री अध्यक्ष हुने, अनि दलित समुदायकै अरू उपाध्यक्ष हुने, एउटा शक्तिहीन उपाध्यक्ष हुने, त्यस्तो थियो। तर यो प्रदेश सभाले त्यो एउटा कार्यकारिणी बढी बनाउँदा चाहिँ त्यही समुदायलाई चाहिँ अलि कार्यकारी बनाउने हिसाबले एउटा त्यो बडी पनि बनाइयोस्। र अर्को कुरा, यो कानुनले मात्रै हामी नेपाली डराएनौँ। हेर्नुहोस्, यो छुवाछुतको विरुद्धमा यो जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 पनि आएको छ, अर्को हाम्रो अपराध संहितामा पनि छ। यसले विभेद गर्यो भने, जातीय विभेद गर्यो भने 3 वर्षसम्म कैद हुन्छ भन्ने व्यवस्था पनि छ। तर हामी जेल जान पनि डराएनौँ। जातीय विभेद छ, अहिले पनि समाजमा छ, हिजो जस्तो देखिया छैन। यसको प्रमाण पनि नहुँदो रहेछ। हेर्नुहोस्, विभेदको चाहिँ प्रमाण पनि जुटाउन नसक्ने कतिपय मुद्दा मामिला पर्दाखेरि, र मुद्दा पर्दा पनि त्यो घटनाहरूलाई पनि यो जाति विभेद होइन भनेर अदालतले व्याख्या गर्ने, न्यायालयले व्याख्या गर्ने जस्तो भएको छ। म यहाँहरूलाई एउटा स्मरण गर्न चाहन्छु।
दलितसँग सम्बन्धित मौलिक हक अधिकारहरू अन्तर्गत कार्यान्वयन हुने हो भने दलित नेपाली समाजमा कानुन त समान भइसकेको स्थिति छ। तर पीडादायक के छ त भने संविधान घोषणा भइसकेपछि नयाँ नयाँ ढङ्गले विभेदका प्रारूप स्वरूपहरू देखिँदै आएका छन्। सम्मानित भेदभावहरू विशेषतः कर्मचारी, शिक्षक अनि राजनीतिक कर्मी जो चाहिँ सामाजिक अगुवा विभिन्न ओहदामा रहेका व्यक्तित्वहरूमा यो विभेदको स्वरूप नयाँ ढङ्गको आधुनिक किसिमले पेचिलो ढङ्गले आएको छ, शब्दमा व्यक्त गर्न, उजुर बाजुर गर्न, प्रमाणहरू जुटाउन कठिन हुने, तर हेराइ, दृष्टिकोण, उठबस, खानपान यी आदि क्रियाकलापहरू चाहिँ नयाँ ढङ्गको एउटा सम्मानित भेदभावको चपेटामा परेको कुरा पहिलो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जुन अनुभूति हामी दलित समुदायले गरिरहेका छौँ।
जातीय छुवाछुत सहित कृषि प्रणाली र गाँजा खेतीमा समेत सरकारले लगानी गर्ने वातावरण बनाउनु पर्नेमा पनि केही वक्ताहरूले जोड दिएका थिए। उनीहरूले गाँजा खेतीलाई वैधानिकता दिन र कृषिका विभिन्न क्षेत्रहरूमा लगानी बढाउन समेत सुझाव दिएका छन्।
गाँजा भन्दैमा लागु औषध भएर खाएर सुत्ने, ढल्ने, मर्ने त्यो होइन, यो झुट्टा भरम हो। मिडियाले गरेको कुरा चाहिँ सोह्रै आना म झुट्टा भन्न चाहन्छु, किनभने त्यो गाँजाले कसैलाई असर गर्दैन, त्यो गाँजा दबाईको रूपमा चलेको छ। बाख्रा पाल्ने कृषकहरू हामी छौँ, बाख्राले छेर्यो भने त्यो गाँजा, मेरो भाषामा भने त्यो दिशा लाग्यो भने त्यो गाँजा अलिकति खान दियो भने उसलाई रोग निको हुँदो रहेछ। र तपाईँको जति पनि औषधिहरू, लट्ठ्याउने औषधिहरू र त्यसमा लाग्ने औषधिहरू त्यसमा बनाउनको निम्ति सबै गाँजाका गेडादेखि त्यो फलदेखि झोलसम्म प्रयोग हुन्छ। त्यसले गर्दा अनिवार्य रूपमा फालिएको जग्गा अहिले बाँदरले खेती खान दिँदैन, बाँदर मार्न पाइने कानुन छैन, मकै लगायो खान पाइन्न। तर यो गाँजा खेती गर्न पाइयो भने र औषधि पनि हुने र केही जीविका पनि हुने हुन्थ्यो। राज्यले एकदम यसलाई ध्यान पुगोस् भन्ने लाग्छ।
हामीले 1960मा हिप्पी भन्ने एउटा प्रथा आयो हामी कहाँ, 1960मा आएको रहेछ। त्यो चाहिँ विदेशीहरू आएर त्यो यायावर जसरी हिँड्ने र गाँजा पिउने खालको चाहिँ संस्कृति हाम्रोमा निर्माण भएछ काठमाडौँको ठमेल वरिपरि। त्यसलाई हामी हिप्पी संस्कृति भन्छौँ। त्यो हिप्पी संस्कृति रोक्नको लागि चाहिँ हामीले गाँजालाई प्रतिबन्ध गराउने कसरी गर्ने होला भन्ने खालको डिस्कसन हामी कहाँ भएको रहेछ। त्यसपछि हामी 1990को दशकमा गएर चाहिँ हामीले युएनमा एउटा United Nation Drug Control Board भन्ने छ क्या, एउटा संस्था छ। त्यो संस्थाको हामी सदस्य भएका रहेछौँ। त्यो संस्थाले के बनाएर छ भन्दाखेरि यस्ता गाँजा जस्तो मनोदीपक पदार्थ भन्छ यसलाई, मनोदीपक पदार्थ नियन्त्रण गर्न चाहिँ तैँले काम गर्नुपर्छ है भनेर बनाएर छ। त्यसको प्रतिबद्धता चाहिँ नेपालले जनाएको रहेछ। त्यो कारणले गर्दा हामीले गाँजा प्रतिबन्ध गरेका रहेछौँ। अब किन हामी चाहिँ गाँजा प्रतिबन्ध गरेका रहेछौँ भन्दाखेरि एउटा जटिल विषय छ त्यसमा। त्यहाँ चाहिँ कस्तो छ भने नेपालको भूगोलमा जाउँ, नेपाल कहाँ छ भन्दाखेरि गाँजाको पारवहन हुने, पारवहन भनेको ट्रान्सफर हुने।
जति पनि प्रदेशले कृषि क्षेत्रमा के अरे बजेट छुट्याएर अनुदानको कार्यक्रमहरू राखेको हुन्छ, त्यो कार्यक्रममा चाहिँ जुन मेन त्यो हाम्रो ग्रासरुटका जुन तल लेभलको चाहिँ कृषकहरू जुन उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई मिट गरेर चाहिँ त्यो उहाँहरूको त्यो अनुदान कार्यक्रम चाहिँ आएको हुँदैन।
यो अब बन्दै गरेको यो विधानमा या कानुनमा चाहिँ पहिलाको जस्तो यति 10% बजेट चाहिँ दलितको लागि छुट्याउने भन्ने चाहिँ लिखित रूपमा।
कार्यक्रममा बोल्दै गोर्खाका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वयन अधिकारी, गोर्खा नगरपालिकाका वडा अध्यक्ष, जिल्ला समन्वय समितिका उपाध्यक्ष, गण्डकी प्रदेश सांसद सुशीला सिमखडाले सरकारले ल्याएका कतिपय विधेयकहरू परिमार्जन गर्ने र ल्याउने विधेयकहरूमा कृषि र जातीय उत्पीडनका सवालहरू राख्न आग्रह गर्नुभएको थियो।
अब जातीय विभेदको कुरा चाहिँ धेरै साथीहरूले उठाउनु भयो। अब नेपालको चाहिँ सबैभन्दा उत्कृष्ट, दक्षिण एसियाकै सबैभन्दा उत्कृष्ट कानुन चाहिँ जातीय विभेदको विरुद्धमा चाहिँ नेपालमा बनेको छ। यो हामी सबैले हेरेका छौँ। मैले यो बारेमा, कानुनको बारेमा मैले धेरै कुरा गर्दिनँ। म सामाजिक विकास तथा स्वास्थ्य मन्त्री हुँदा एउटा ड्राफ्ट मैले गरिदिएको थिएँ, सङ्घमा बनिएको छ, प्रदेशमा पनि ऐन बनाउनु पर्छ भनेर एउटा ड्राफ्ट गरेर अगाडि बढाएको थियौँ। अहिले त्यो चाहिँ सभामा आएर समितिमा गएको छ, त्यसले एउटा हल गर्छ होला जस्तो लाग्छ प्रदेशको हिसाबले। अब यहाँ जातीय विभेदकै कुरा गर्दा दिलबहादुर सुन्जाइतले एउटा राख्नुभयो, मलाई त्यो विषय ठिक लागेको छ। हामीले अब तलबाट चाहिँ निगरानी एउटा समिति चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ, वडा अध्यक्षहरूको नेतृत्वमा। अब त्यहाँ महिला, दलित जनप्रतिनिधि नै राखेर एउटा चाहिँ निगरानी समिति बनायौँ भने कतिपय उहाँहरूले उठाएका विषयहरू त्यहाँबाट हल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी सबैलाई थाहा भएको विषय के हो भने अहिलेको हकमा कानुन पनि समस्या होइन, यदि हामी कहाँ जातीय भेदभावको अवस्था हुँदैन थियो भने त पहिलाको मुलुकी ऐनै पनि चाहिँदैन थियो र पहिलेको ऐन पनि चाहिँदैन थियो। हामी कहिल्यै कुनै न कुनै अवस्थामा कुनै हिसाबले यो अत्यन्त नराम्रो प्रथाको दुष्चक्रमा हामी जकडियौँ। त्यस कारणले हामीलाई यसबाट उन्मुक्ति चाहिएको छ। यो उन्मुक्ति कहाँबाट पाउने भन्दा हामी सतह सतहमा हिँड्यौँ क्या जस्तो लाग्छ। ऐनले पनि पुरापुर हुँदैन, ग्यारेन्टीका साथ। मान्छेको बच्चा जन्मिसकेपछि उसको सामाजिकीकरण हुने प्रक्रियामा हिट नगरेसम्म र मान्छे बढ्दै बढ्दै गइसकेपछि यहाँ स्थापित हुने कुरामा हिट नगरेसम्म चाहिँ यो समस्या समाधान हुँदैन।
कार्यक्रममा उठेका कुराहरूलाई प्रदेश सरकारले गर्न सक्ने र सङ्घीय सरकारले गर्न सक्ने बुँदाहरू टिपोट गरेर सम्बन्धित निकायमा पठाउने सभामुख कृष्णप्रसाद धितालले बताउनु भएको छ। उहाँले कतिपय समस्याहरू कानुनी भए पनि धेरै समस्याहरू हाम्रो विचार र सोचका कारण उत्पन्न भएको बताउनु भएको छ।
कृषि उत्पादनको निम्ति आधारभूत कुरा जमिन हो। जमिन एक ठाउँमा छैन, भएको जमिन पनि छरिएका छन्। अझ विदेश जानेहरूले जानेहरूको जमिन त बाँझै छ, त्यो बाँझमा जङ्गल हुर्कियो, अहिले काठदार हुर्किएको छ, त्यो बाँदरको वासस्थान भएको छ। अलिअलि वरिपरि हुनेहरूलाई पनि बाँदर आतङ्क छ अहिले, भएको नि रक्षा गर्न सकिएको छैन। र बाँदर मार्न पनि सहिलो कानुन छैन। फेरि हाम्रो लखेट्नसम्म कानुन बनाएछ, अहिले कार्यविधि बनेछ, वन मन्त्रालयले बनाएछ, लखेट्न पाउने, लखेट्दा लखेट्दै मरिहाल्यो भने पनि त्यसमा चाहिँ साह्रै आपत्ति नहुने भन्ने टाइपको छ र क्षतिपूर्ति व्यवस्था गरेको छ।
कार्यक्रममा उपसभामुख बीना कुमारी थापाले स्वागत गर्नुभएको थियो भने सञ्चालन सुभाष चम्काईले गर्नुभएको थियो। यो थियो प्रदेश सरकारले बनाएका ऐन कानुन तथा विधेयकहरूको प्रभावकारिताबारे बुझ्न प्रदेश सभाले जनतासँग सभामुख कार्यक्रम सञ्चालन गरेको रिपोर्ट। अब अर्को रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदो 2084 को निर्वाचनमा कास्कीबाट उठ्ने संकेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्र पोखरा महानगरपालिकाको तेस्रो महाधिवेशनको मंगलबार पोखरामा उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा आफ्नो जन्मथलो कास्की भएकोले यहाँबाटै आफू उठ्न सक्ने संकेत गर्नुभएको हो। महानगरको अधिवेशन उद्घाटनपछि बोल्दै प्रचण्डले अबको निर्वाचनमा यहाँका बुद्धिजीवी र नेता कार्यकर्ताले मलाई उठ्न आग्रह गर्नुभएको छ, त्यसमा म उठे पनि नउठे पनि कास्कीसहित पोखरा बनाउने विषयमा 6 देखि 8 महिनामा देखिने केही काम गर्न तपाईहरूमाझ विश्वास दिलाउने बताउनु भएको छ। पोखराको सम्बन्ध यथावत रहेको जनाउँदै अध्यक्ष प्रचण्डले पोखरा तथा नयाँ कास्की बनाउने नयाँ ढङ्गले काम गर्ने योजना भएको खुलासा गर्दै कास्कीको विकासको लागि आफ्नो भूमिका महत्त्वपूर्ण हुने उहाँको तर्क थियो।
भएको विकास र क्रान्ति समेतको विश्लेषण गरेर हामीले अबको 21औं शताब्दीमा समाजवादी क्रान्तिको नेपाली बाटो भनेर त्यसको खाका बोलेको त हामीले कोर्यौँ, ट्र्याक त हामीले खोल्यौँ, तर त्यो ट्र्याकमा अझै त्यसलाई फराकिलो पार्ने, त्यसलाई अझ विस्तार गर्ने, विकसित गर्ने चुनौती हाम्रो काममा छ। त्यो कुरा हामीले महाधिवेशनमै पनि भनेका थियौँ। थियो। त्यसमा हामीले समुदायमा आधारित समाजवाद, अहिले तपाईँहरूलाई थाहा छ हामी सङ्घीय सरकारमा छैनौँ, यति बेला प्रादेशिक सरकारमा पनि छैनौँ, तर हाम्रो नेतृत्वमा 123वटा स्थानीय सरकार अहिले पनि छन्। ती 123वटा स्थानीय सरकारबाट हामीले समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने गरी हामीले समुदायमा आधारित समाजवादको कार्यक्रम अहिलेको केन्द्रीय समितिबाट पारित गऱ्यौँ। म तपाईँ सबै जिम्मेवार कमरेडहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न, केन्द्रीय समितिको दस्तावेजको गहिरो गरी अध्ययन गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। यो दस्तावेज कुनै अमूर्त र सैद्धान्तिक कुरामा मात्रै होइन, बरु सिद्धान्तको आलोकमा हाम्रो संस्कृति, त्यहाँको प्राकृतिक साधन स्रोतको अवस्था हेरेर समाजवादको आफ्नै मौलिक बाटो, हाम्रो आफ्नै बाटो खोजी गर्नुपर्छ भन्ने कुराको हामीले खाका यो पटक कोरेका छौँ। पक्कै तपाईँहरूको ध्यान त्यतापट्टि गएको होला। हाम्रो केन्द्रीय समितिको बैठकबाट नेपाली समाजवादी
कास्की र पोखराको राष्ट्रिय मानवचित्र बदल्न सकिने भन्ने अटोटका साथ केही महिनामा नयाँ काम गर्ने उहाँले उद्घोष गर्नुभएको छ। पोखरा सहितको क्षेत्रमा सुकुम्बासी समस्या समाधानको लागि सडक र सदन हुँदै सरकारको मोर्चाबाट आन्दोलन गर्ने अध्यक्ष प्रचण्डले चेतावनी दिनुभएको छ।
पोखरा कास्कीको पोखरासम्म आइपुग्दा हामीले जनतामा, कार्यकर्तामा, विभिन्न राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताहरूमा जुन उभार देख्यौँ त्यो पनि असाधारण किसिमकै उभार हामीले महसुस गऱ्यौँ। म तपाईँ सबैलाई यसलाई गहिरो गरी विचार गर्नु, यो हाम्रो पक्षमा फेरि एकचोटि जो माहौल बनेको छ, जुन लहर देखा पर्दैछ, यसलाई अब सङ्गठनमा रूपान्तरण गर्न जनतालाई विभिन्न रूपले विभिन्न खालका सङ्घ संस्थाहरूमा आबद्ध गर्न हामी सबैले मेहनत गर्न जरुरी छ। किनकि यो राजनीतिक माहौललाई सङ्गठनमा रूपान्तरण गरिएन भने, सङ्गठित गर्न सकिएन भने यो माहौल र यो अहिलेको अभियानले पैदा गरेको परिस्थिति सधैँ नरहन सक्छ। म पोखरा महानगरपालिकाका तपाईँ सबै अगुवा कमरेडहरूलाई यो माहौललाई सङ्गठनमा बदल्नको लागि विशेष मेहनतको अपिल गर्न चाहन्छु। कमरेड, हामीले खालि यो अभियानको मात्रै कुरा होइन, यो पटक हामी केन्द्रीय समितिको बैठकपछि हामीले सबै जनवर्गीय सङ्गठनहरूका राष्ट्रिय सम्मेलन, अधिवेशन, भेला गर्दै फेरि जनवर्गहरूसँग चाहिएको सम्बन्धलाई
आफ्नो तर्फबाट र भूमि आयोगको तर्फबाट पोखराका सुकुम्बासीलाई निशा वितरण गर्ने कार्यक्रम सम्पन्न भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब लालपूर्जा वितरण कार्यक्रमलाई तीव्रता दिने बताउनु भएको छ।
नलडे पनि कास्कीसँग, पोखरासँग हाम्रो सम्बन्ध यथावत रहनेछ। म तपाईँहरू सबैलाई यो अपिल गर्न चाहन्छु। अन्त्यमा यहाँ हामीले केही सङ्कल्पसहित पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा पोखरामा रहेको सुकुम्बासी समस्या समाधान गर्नको लागि हाम्रो सरकारको तर्फबाट र भूमि आयोगको तर्फबाट निशा वितरण गर्ने कामसम्म पुर्याएर लाल पूर्जा वितरणको तयारी हुँदै गर्दा सरकारबाट हामी निक्लिनुपर्ने परिस्थिति बनेको छ। कमरेडहरू र मित्रहरू, सुकुम्बासी समस्या समाधान गर्न हामी सदनमा मात्रै होइन, जरुरी पर्यो भने सडकबाट र सरकारका मोर्चाबाट पनि लडाइँ छेड्नेछौँ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। यहाँको दलितहरूको समस्या पनि एउटा गम्भीर समस्याको रूपमा छ। तपाईँहरूले सायद महसुस गर्नुभयो होला, अस्ति सदनमा सरकारको नीति कार्यक्रमको बारेमा मैले बोल्दै गर्दा अघिल्लो वर्ष मेरो नेतृत्वको सरकारको बेलामा ल्याएको नीति कार्यक्रम र अहिलेको सरकारको नीति कार्यक्रमको तुलनात्मक अध्ययन गरेर अघिल्लो सरकारले कसरी यो देशलाई
माओवादी केन्द्र रूपान्तरणको अभियानमा देशव्यापी रूपमा अघि बढेको अध्यक्ष प्रचण्डले बताउनुभयो। जनताले माओवादीप्रति ठूलो आशा र विश्वास गरेको हुनाले जनताको आशा र भरोसालाई टुट्न नदिन माओवादी सचिएर अगाडि बढ्ने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश समितिका अध्यक्ष गायत्री गुरुङ, पार्टीका संयोजक विश्वप्रकाश लामिछाने, पोखरा महानगर समितिका सचिव जनकराज पराजुली लगायतले बोल्नुभएको थियो। पार्टीका महानगर समिति अध्यक्ष हरिनारायण गिरी विज्ञानको अध्यक्षतामा उद्घाटन सत्र सम्पन्न भएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 14 ले वडाका महिलाहरूको क्षमता अभिवृद्धिका लागि 12 दिने मादल बजाउने तालिम सुरु गरेको छ। मादल सिक्नको लागि 30 जना भन्दा बढी महिला दिदीबहिनीहरू सहभागी भएका छन्।
पोखरा महानगरपालिका वडा नम्बर 14 ले वडाका महिलाहरूको क्षमता अभिवृद्धिका लागि 12 दिने मादल बजाउने तालिम सुरु गरेको छ। मादल सिक्नका लागि 30 जना भन्दा बढी महिला दिदीबहिनीहरूले सहभागिता जनाएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 14 ले वडाका महिलाहरूको क्षमता अभिवृद्धि गर्नका लागि 12 दिने मादल बजाउने तालिम सुरु गरेको हो।
गएको वर्ष 70 जना दिदीबहिनीहरूलाई तालिम, मादल बजाउने तालिम दियो। तपाईँहरू कतिले लिनु भएको छ, कति छुट्नु भएको छ? र अहिले फेरि छुटेका दिदीबहिनीहरू विशेष गरी मलाई लाग्छ यही मान्द्रेढुङ्गा आमा समूहको अध्यक्षज्यू लगायतले केही आमा समूहहरूले ल न हामीले मादल बजाउने तालिम चाहियो भनेर वडामा भन्नुभयो। र अनि हामीले सोच्यौँ महिला दिदीबहिनीहरूको सबैभन्दा आम्दानीको स्रोत भनेको के अरे घर पैँचो, विवाहबारी लगायतका शुभ कार्यहरूमा गएर त्यहाँ लाहुरेहरू आउने कार्यक्रम, यस्ता कार्यक्रमहरूमा गएर पूजाआजामा गएर पैसा त्यहाँ जाने, त्यहाँ गएपछि अनि त्यो घरधनी लगायत सबैले पैसा दिनुहुन्छ। यो हिसाबले आमा समूहहरूले धेरै उल्लेखनीय कामहरू छ।
यो मादल तालिम चाहिँ अलिकति सेन्सिटिभ रूपले अलिकति गहिरिएर सोध्ने भने अलिक फितलो रूपमा नलिउँ, किनभने अहिलेको यो बेला कस्तो रह्यो त भने पहिला पहिला जसले जाने जाने, जसले जाने उसैले बजाउँथ्यो भने अहिले सबैले जानोस् भन्ने हेतुले हाम्रा वडाबाट सबै आमाहरूले कुनै पनि कुरामा केही कुरामा पनि कमी नहोस् भन्ने हेतुले हजुरहरूलाई ठाउँ ठाउँमा पुगेर विशेष गरेर सक्षम भएर जे कुरामा पनि अगाडि बढ्नुहोस् भन्ने हाम्रो वडाको तर्फबाट यहाँहरूलाई आग्रह हो।
वडाका वडा अध्यक्ष बोधबहादुर कार्कीले गत वर्ष पनि 70 जनालाई मादल बजाउने तालिम दिएको तर सबै आमा समूहका प्रतिनिधिहरूलाई समेट्न नसकेका कारण यो वर्ष पनि 30 जना भन्दा बढी आमा समूहका प्रतिनिधिहरूलाई तालिम सञ्चालन गरेको उहाँले जानकारी दिनुभयो। तालिमको उद्घाटन गर्दै अध्यक्ष कार्कीले तालिमबाट मादल बजाउन सिकेर आय आर्जनका लागि सहयोग पुग्ने अपेक्षा पनि व्यक्त गर्नुभयो। वडा र छिमेकी वडाहरूमा समेत हुने विभिन्न रमाइला समारोहहरूमा पनि आय आर्जनका लागि सामूहिक रूपमा प्रयोग गर्न समेत उहाँले अनुरोध गर्नुभएको छ। अध्यक्ष कार्कीले उत्कृष्ट मादल बजाउन जान्ने 3 जनालाई समापनमा पुरस्कृत गर्ने पनि जानकारी दिनुभयो। कार्यक्रममा वडा अध्यक्ष तथा मादल बजाउने कार्यक्रमका संयोजक डिलमाया गुरुङले मादल बजाउनका लागि अलिकति प्राविधिक कुरा भए पनि मन दिएर सिकेमा सबै सफल हुने धारणा व्यक्त गर्नुभएको छ। उहाँले वडाले जहिले पनि महिलाहरूको क्षमता अभिवृद्धिका लागि उल्लेख्य भूमिका खेल्ने भन्दै सिकेका कुराहरूलाई दैनिक जीविकोपार्जनमा प्रयोग गर्न समेत अनुरोध गर्नुभएको छ। कार्यक्रममा मान्द्रेढुङ्गा आमा समूहका अध्यक्ष सुमित्रा शर्माले वडाले गत वर्ष पनि तालिम दिएको तर कतिपय दिदीबहिनीहरू छुटेका कारण पुनः तालिम सञ्चालन गरेको जानकारी दिनुभयो। उहाँले तालिम अवधिभर सबै सहभागीहरूलाई मन लगाएर सिक्न र पूर्ण समय दिन पनि अनुरोध गर्नुभएको छ। तालिम उद्घाटन सत्रको कार्यक्रमको सञ्चालन वडा सदस्य कृष्ण हरि काफ्लेले गर्नुभएको थियो भने स्वागत मन्तव्य वडा सदस्य तनुजा थापा सिकेले गर्नुभएको थियो। तालिम आउँदो असार 7 गतेसम्म सञ्चालन हुने वडा कार्यालयले जानकारी दिएको छ।
दिदीबहिनीहरूले आएर यहाँ मात्रै सीमित रहेर हुँदैन, यो मादल बजाएर घरमा गएर पनि आफूले प्र्याक्टिस पनि गर्नुपर्छ। आफूले एकजना पर व्यक्तिले एकजना मादल आफूले व्यक्तिगत किनेरै ल्याउनुला, वडा नम्बर 14बाट हामीलाई मादल आउँदैन, समूहको एउटा मादलले हामीलाई सम्भव पनि हुँदैन। त्यही भएर हाम्रो रङ्ग रमाइलो भजन कीर्तन रतौली विवाह व्रत यताउतिमा पनि हामीलाई एकजनालाई मात्रै अलिक गाह्रो हुने भएको हुनाले हामी सम्पूर्ण दिदीबहिनीहरूलाई सबैलाई सिकाएर सक्षम बनाएर हामी पनि भोलि गएर अर्को समूहमा गएर हामी प्रशिक्षक बन्ने हुन सक्ने हुनुपर्छ भन्न चाहन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई। र यो चाहिँ समयलाई एकदम ख्याल गरिदिनु र हाम्रो 12 दिनको तालिममा हामीले सिक्न सक्यौँ भनेदेखि हामीले मजाले सिकिन्छ। हामीलाई पनि गत साल हामीलाई दिनुभएको थियो, हामी गएर सिकेर अलिअलि चाहिँ बनाउन जाने भएका छौँ। हामी एकजनालाई दिनुभएको थियो हाम्रो समूहबाट।
सरकारको बजेटले व्यवसाय नै धरापमा परेको भन्दै सुनचाँदी व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले सरकारले लगाएको अतिरिक्त कर खारेज गर्नुपर्ने मागसहित आन्दोलन गरेका हुन्।
गर्न चाहन्छु। प्रिय व्यवसायी साथीहरू, हामीलाई थाहा छ यो राज्यले सुनचाँदीमा बारम्बार करका नाममा हाम्रो नैसर्गिक अधिकारमाथि दावा बोलिरहेको छ। म चुनौती दिन चाहन्छु यो सरकारलाई, यदि सुन चाँदीमा विलासिता कर लाग्ने हो भने हामी एक दिन दुई दिन होइनौँ, हामी महिनौ यो व्यवसाय बन्द गरेर तपाईँलाई चापी दिएर हामी सडकमा उत्रन बाध्य छौँ। हजारौं व्यवसाय र लाखौं लाखौं मान्छेलाई रोजगार दिएको यो व्यवसाय कुनै विलासिता कर लाएर, कुनै तपाईँको चाहिँ भ्याट लाएर यो व्यवसायलाई धराशय गर्न पाइन्न। होइन भने यो व्यवसायले हजारौं व्यवसायको ग्यारेन्टी लिनुपर्छ, लाखौं रोजगारलाई यो सरकारले रोजगार दिनुपर्छ। नत्र भने हामी आज यो सरकारलाई एक दिनको लागि होइन, सयौंको लागि हामी चापी दिएर सडकमा उत्रनको लागि हामी तयार छौँ भन्ने म यहाँका बीचमा एकैपल्ट जाहेर गर्न चाहन्छु। आजको यो कार्यक्रममा आउनुभएका प्रिय व्यावसायिक मित्रहरू, कालीगढ साथीहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, आज यो जुलुस सुरु गर्न व्यावसायिक साथीहरूलाई सम्पूर्ण यो आज आन्दोलनमा एकबद्ध गराउन आएका।
उनको छोराले लिएको थियो नि पोहोर एउटा त्यसै साथमा सबै।
विलासिता शुल्क खारेज गर, विलासिता कर खारेज गर। सम्पूर्ण सुनचाँदी व्यवसाय एक हौँ, सम्पूर्ण सुनचाँदी व्यवसाय एक हौँ। अब सम्पूर्ण साथीहरू यो लाइन मिलाइदिनु होला। प्रस्त नियमावली निर्माण गर, सुनमा लगाएको विलासिता कर खारेज गर।
सुनमा लगाएको 2% विलासिता शुल्क खारेज गर, हाम्रो माग पुरा गर।
हस् त, कार्यक्रम रिपोर्ट अफ the week आजलाई यति नै। यहाँका वरपर कुनै कार्यक्रम हुँदैछन् वा कुनै समाचार योग्य विषयवस्तु छन् भने फेवा टेलिभिजनलाई सम्झन सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।